स्वागत छ है। आजको दिन सुतेरै गयो। के गर्ने, कहाँ जाने? छुट्टीमा यही छ, सब साथीहरू ड्युटी। अब ड्याङ्ग सुत्यो, भर्खर उठ्यो। अब खाना खाने, बिहानको खाना अहिले 4-5 भयो। अनि आज सायद हङकङ बजारतिर जाने सोचिरहेको छु। म हजुरहरूलाई झलक झलक देखाउँछु। ओके। ओ, के छ हालखबर? त्यो यसरी सुत्ने हो क्या ड्याङ्ग। विदेशमा रहने साथीभाइहरूलाई थाहा छ छुट्टी कतिको इम्पोर्टेन्ट राख्छ हाम्रो लाइफमा। अब हप्तामा छुट्टी हुने साथीभाइहरूलाई त झन् इम्पोर्टेन्ट, किनभने उहाँहरूलाई अब हप्तामा पाइहाल्नुहुन्छ छुट्टी। हामी महिनामा एक दिन छुट्टी पाउनलाई त्यो विशेषता इम्पोर्टेन्ट हामीलाई थाहा हुन्छ। कहीँ जान मन लाग्दैन, बेड छोड्नै मन लाग्दैन, बस यस्तै घोडा गधा जस्तो पडिराख्नु मन लाग्छ बेड। अघि साथीहरू आउनुभयो, खाना लिएर आइदिनु भएको थियो, खाना खाइयो, फेरि ड्याङ्गै सुतिहालेछ। अब काम पनि के काम हुने, छुट्टी बाहेक काम हुँदैन। ड्युटी भएपछि फुर्सद हुँदैन, कहीँ जाउँ भने पनि टाइम हुँदैन। आज एक दिनको छुट्टीमा बाहिर निस्किन मन लाग्दैन, खालि यही बेडमा धन मन धन मन सुतिराख्न मन लाग्छ। को को हुनुहुन्छ साथीहरू विदेशमा महिनामा एक दिन छुट्टी हुने? हाम्रो त महिनामा एक दिन छुट्टी हुन्छ। हेर्नु, मैले अस्ति नै पनि भनेको थिएँ ब्लगमा, छुट्टीको दिन त ड्याङ्गै सुत्ने हो कहीँ जान भनेर। तर मस्त सुत्यो। फाइनली उठ्यो, अब फ्रेस हुनु पऱ्यो। मान्छेहरू बिहान उठ्छन्, फ्रेस हुन्छन्, अब साँझ कति बज्यो, राति भइसक्यो। अब उठेर चिया सिया खाने हो, फ्रेस हुने हो, अनि एकछिन बाहिर निस्किने हो घुम्नलाई। आजको दिन यस्तै भयो, रेस्ट एन्ड रेस्ट। कपाल पनि काट्ने हो, यसलाई चार्ज राखिदिनु पऱ्यो। चार्ज राखेर आज कपाल उरा चिया पनि खानु पऱ्यो। कहाँ जान लागेको फेरि आज?
आज यसो सपिङ हान्नु भनेको कि।
हङकङ बजार। हङकङ बजार।
के के पाउँछ अहिले देखाइदिउँ भने, होइन?
बाटोमै जाउँ। ए, हामी त राति ड्याङ ड्याङ ड्याङ।
यहाँ छ एउटा राज, फेरि नम्बर 2 राज, नम्बर 1 भएको। जे होस्, तिनजना आज कति हो थाहा पनि
त्यही छ। के बच्चाको लिने?
बच्चाको रहेछ यता त।
ए, सेक्सन अलग अलग हो नि त, यता जेन्ट्स ठुलो मान्छेको यता एभ्रिथिङ। टी सर्टहरू यता छ। तिमी के लिने? सर्ट लिने भने?
के लिनु?
यस्तो अलि ओल्ड टाइपको छ हेर, तर कपडा राम्रो, कपडा त राम्रो छ टर्किसको।
लियो भने अर्को लिने
हो। टी सर्टहरू पनि छ।
रहेछ नि।
जाडोको लुगा आइसक्यो।
के हो नि?
टन्न होला।
5 टका नि।
टन्नाहरू पनि कहाँको रहेछ?
पछाडि।
बाक्लो बाक्लो त छ। हाफ प्यान्ट त राम्रो छ, हाफ प्यान्ट त। तिमीलाई ठिक्क हुन्छ कि नै? तिमीलाई त फेरि एक्सल लाग्छ होला त।
हुन्छ, पानी नै हुन्छ।
अलि धेरै टाइट होला फेरि। उलेन टन्नाहरू आइसक्यो, जारै आएको छैन।
हामीले लगाएको छैन।
आज भाइले ब्ल्याङ्केट के टन्ना पनि किन्ने रे, जाडो आएको छैन, जाडोको लुगा आइसक्यो। यो चाहिँ हङकङ बजार भनेर होइन, यहाँ चाहिँ एभ्रिथिङ पाउँछ रिजनेबल प्राइस, त्यस्तो हेभी प्राइस पनि छैन, ठिक्क ठिक्क प्राइस छ, क्वालिटी ठिक्कको।
यस्तै समात्ने त। यस्तै समात्ने।
अब ट्रली लिएनौ त अनि के गर्ने? यो पनि कस्तो राम्रो कलर रहेछ त, मिडियम रहेछ।
यो मलाई कठालो वाला छैन त।
तिमीलाई यहाँ कलरवाला चाहियो?
यो कठालोकै।
कलर भन्छ नि, छ त कलरवाला पनि, कलर अलि बुढो लाउने जस्तो। यो पनि कलर राम्रो छ।
बुढा लाउने जस्तो।
इन्डियनहरू हो यिनीहरू सबै।
कहाँको त?
जुत्ता हेर्दैछु म त। कता राज?
के हेरेको?
फ्लावर भिडियो बनाउँदै। हामी छौँ यहाँ बगैँचा, फुलबारीको बगैँचामा।
कति हरियाली जस्तो छ है फुलहरू।
कस्तो राम्रो देखिन्छ है पुरै
दामी देखिएको छ। यसो गर्लफ्रेन्ड ल्याइदिनु भन्ने यस्तो ठाउँ हो के हो?
है।
गर्लफ्रेन्ड बुढीहरू कोही भए पनि त हुन्थ्यो यहाँ। कोही छैन।
अब साउदीमै गर्लफ्रेन्ड बनाउनु पऱ्यो नि त यार, यस्तो सिङ्गल सिङ्गल भएर भएन होइन।
यो लगिहाल्नुपर्छ त यहाँबाट। किलो महँगो पर्छ नि उता फेरि। फेरि पातला पनि पर्छ।
अझै पर्छ 11 रियाल, त्यो त 11 रियाल त कामै छैन त्यो।
त्यो काम ठिक छ। अब त पाइन्छ। टिकटक बनाउने जस्तो गर्छ अब।
त्यो त नेपालबाट ल्याएर पनि कत्रो मैले चलाएँ, त्यसपछि तिमीलाई दिएँ।
टिकटक बनाइदियो त ल्याउनु किन? टिकटक बनाइदियो त।
फ्लावरहरू हेर्ने पछाडि फ्लावरहरू यस्तो राम्रो राम्रो फ्लावर छ, उठाएर लैजाउँ जस्तै, तर के गर्ने, दिनलाई कोही छैन भने जस्तै हो। नयाँ साथीहरू टिकटक बनाउन लागेको छ। डान्स पनि गर्नु यार, यत्तिकै कहाँ हल्लिएर भयो त,
डान्स गर्ने हो भने त फेरि अहिले कमेन्ट के के आइलाग्छ फेरि।
केही हुन्न, डान्स गर्नु ड्याङ ड्याङ यार,
डान्स गर्ने।
यता हेरेर डान्स गर।
डान्स नगरौँ राजा यार, गर्लफ्रेन्ड भएर के जाउँदैछ डान्स अहिले।
आजभोलि टिजमा उत्तानो र चुत्तानो गाना गाउँ आछ, त्यो गानामा के गरेर डान्स गर्ने?
कोही भन्छ के भन्छ
न स्टेप मिल्छ न केही मिल्छ।
हेर न यो देखाउ पर्छ त। के हो के हो यार, यहाँ त
फुलमा पनि फल लागिरहेको छ यहाँ।
बुढी लिएर आउने ठाउँ हो के अन्त? السلام عليكم ورحمة الله وبركاته. معنا رعد، كيف حال رعد؟
एक मर्र मिया मिया अन्त के तल पनि छ नि यार सेक्सनहरू, तल पनि घुम्नुपर्छ। आजको मार्केट घुमघाम। के छोरी मान्छेले जुरो बनाउने होला हो। पुरै सेन्टहरू छ है, सेन्ट कसलाई चाहियो
हामीलाई लगेर कति माथि हो
हेर न हेर।
दिनमै लिएर देख्यो टप लाउने
यो के हो राजा?
कुन
पर्खने हो।
बडी स्प्रेहरू
सुविधा त छैन।
सही सही छ त। आजको मार्केट कस्तो लाग्यो त?
अब मार्केटमा त यस्तै भयो, यो खैलो भइसक्यो राज।
एकदम रमाइलो क्या।
घुमघाम त
अब यहाँ पनि त के धेरै गर्नु मेरो सेलरी आइसिकियो सक्यो, त्यति गर्न पर्ने। यत्रो किन्ने सकियो।
सामानहरू ठिक्क ठिक्क प्राइसमा छ, धेरै हाई प्राइस पनि छैन, ठिकै छ।
राम्रो राम्रो छ, आउनु।
क्वालिटी यो कहाँ सिफा, यसलाई 11 रियाल भनेर चिनिन्छ मार्केट चाहिँ।
मार्केटमा चाहिँ क्वालिटी अनुसारको प्राइस पनि छ र कपडाहरू पनि छ, एकदम राम्रो राम्रो पनि छ।
यत्रो ल्यायो नि त, हेर न, यो कम्ती छ, एक थैलो छ।
नजिक हुने मान्छेहरू आउँदा हुन्छ। जाडो आएको छैन, जाडोको लुगा आइसकेको छ है। 5 स्टार होटल है, 5 स्टार। भित्र पुरै स्वर्ग छ यो होटलमा। सपिङ गर्यो, अब हिँड्ने हो भने रुमतिर।
चिसो गराउने
अहिले यहाँ अलि टाढा छ होस्टेलबाट। हामी त रातिमा हिँडिदिन्छौँ यार, यहाँ कुनै कसैको डर छैन। हामी नै साउदीको लाउरे भएपछि के डर किन? हामीहरू साउदीको के अरे लाउरे, टोरी लाउरे रे।
टोली लाउरे पर्यो, के भन्छ चोबेलीको तेल खसाउँदै तरनी खसाउँदै भन्दा नि
हिँड्दैछ, रोडतिर हिँड्दैछौँ फेरि।
यो मान्छे भनेर भारी पहिले बोका खाने यो केटाहरूले लौरो देखेर हेप्यो।
हामीहरू साउदीको लाउरे है, हामीलाई है।
पातलो मान्छे।
ग्याजेट घुमेर आएको होइन, यहाँ चाहिँ के भयो गर्मी भयो, यसो चिसो गराउनु भयो खाने सानी।
चिसो खाने
उद्घाटन गर्नु त होला नि तामाङ।
पाइनएप्पल हो कि
खोला न खोला,
ल त पाइन्।
चिसो खाने, चिसो बस्ने।
आज त
ल ठुलामोटा काम गर्छ अरे।
ल जुस कस्तो लाग्यो त?
मलाई त एकदम राम्रो लाग्यो।
एकदम राम्रो,
यो
बाटो बाटो
अलमराईको होटल होइन,
अलमराई, सुरजको फेभरेट कम्पनी अलमराई।
जाउँ भनेको सुरत त अब यो दाजुभाइ त व्यस्त पर्ने पऱ्यो, आउँदै थिएन।
खोइ कता गए? त्यही त नि।
बेलामा जाउँ भनेको
आजको छुट्टी प्लस घुमघाम सब
आजको छुट्टी यसो चिसो
चिसो।
साउदी गर्मी छ
अब महिनाको एक दिन छुट्टी हुन्छ, के गर्नु।
महिनामा एक दिन खुसियाली
दिउँसोभन्दा राति रमाइलो हुन्छ।
गाडी पुरा रातिमा पनि उइके छ।
बारी हेर न माथि
मिठो पनि छ जुस म्याङ्गो।
ल अब हामी चाहिँ पुरा ग्याजेल घुमेर आएको।
आजको घुमघाम
अब यो भिडियो अब यही टुङ्गाउने कार्यक्रम हुँदैछ अब।
भोलि फेरि अर्को ब्लगमा उपस्थित हुन्छौँ।
अँ।
आजको लागि यहीँ स्थापित गर्दै अर्को भिडियो फेरि आउँछौँ।
फेरि अर्को भिडियो ल्याउने बाचा गर्दै
सबैलाई ल tata, bye bye
राम्रै आउँछ, हेर्दै गर्नु होला।
like, subscribe, comment चाहिँ गर्न नभुल्नुहोला। आजको लागि take care.
bye bye.